नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मी परियार। उहाँ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ, त्यस्तै सांसद अर्थात् प्रतिनिधि सभा सदस्य उदयपुरबाट। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा छ। नेपाली कांग्रेसको राजनीतिक इतिहासमा दलीय प्रतिस्पर्धात्मक राजनीति प्रारम्भ भएपछि यति कमजोर कांग्रेस त्यति मैले चाहिँ अनुभव गरेका थिइनँ। भलै पछिल्लो जुन परिवर्तन भएको छ, यो परिवर्तनले अवसरहरू प्रदान गरेको छ, खास गरी महिलाहरूलाई यथेष्ट स्थान दिएको छ, समावेशिताको कुरा, क्षेत्रीय मुद्दालाई सम्बोधन गर्ने प्रयत्न गरेको छ र नेपाली जनको आकांक्षा संविधान सभा मार्फत संविधान बनोस् भन्ने जुन खालको आकांक्षा थियो त्यसलाई पनि मूर्त रूप दिने काम भएको छ। भलै त्यो संविधान सभाले संविधान बनायो कि नेताले मात्रै बनायो भन्ने प्रश्न पनि छ। लक्ष्मी परियार, हाम्रो नेपाली समाज बडा विचित्रको छ। कुनै न कुनै रूपले एउटा उपल्लो जाति, त्यसबाट दमित पीडित भएको नेपाली वर्ग छ, त्यसमध्येमा परियार पनि पर्छ, अर्थात् उहाँहरू जस्ता पनि पर्नुहुन्छ। तर एउटा जो राजनीति गर्ने मानिसको एउटा शिखर चुम्ने जो यात्राको क्रममा त्यो सांसद हुने, प्रतिनिधि सभा सदस्य हुने, जनताको प्रतिनिधि हुने त्यो अवसर उहाँलाई प्राप्त भएको छ। यो व्यवस्थाकै उपलब्धि हो, व्यवस्थाले नै त्यो परिस्थिति सिर्जना गरेको छ। आज म लक्ष्मी परियारसँग राजनीतिक विषयमै केन्द्रित रहेर विविध मुद्दाहरूलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँसँग म कसरी प्रभावित भएँ भने तपाईँको त्यो पार्लियामेन्टमा त मैले बोलेका मैले हेरेँ, तपाईँसँग चिनजान पनि थिएन।
हजुर
तत्पश्चात मैले तपाईँलाई हिजो साँझ अनुरोध गरेँ, आइदिनु भयो, धन्यवाद छ।
हजुर
अब म सिधै विषयमा कहाँ प्रवेश गरेँ भने नेपाली कांग्रेस लामो समयदेखि राजकाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो।
हजुर।
46 सालदेखि अहिलेसम्म हेर्दा एउटा स्वतन्त्र ढङ्गले एउटा सर्वे भएर रहेछ, झन्नै झन्नै 54% प्लस कांग्रेसले राजकाज गरेको रहेछ।
हजुर। हजुर।
यो सिस्टममा दलीय प्रतिस्पर्धामा 15 सालको विषय यहाँ जोडिएको छैन। मुलुक बडा हविगतबाट गुज्रेको छ, दुखी छन् नेपाली, अप्ठ्यारो अवस्था छ। यो समग्र जिम्मेवार कांग्रेस छ, त्यसकारणले दण्डित नेपाली जनले गरे। 21औं शताब्दीमा दुत्कारिएको पक्ष कम्युनिस्टहरूलाई त्यो अवसर प्राप्त भयो। कम्युनिस्टहरूलाई स्पष्ट बहुमत छ। यो कांग्रेसले हिजो देशव्यापी प्रदर्शन गर्यो, के का विरुद्ध भन्दा अधिनायकवादको विरुद्ध भनेर भन्छ।
हजुर
एउटा कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले त्यो जनमतलाई दुत्कारेको जस्तो लाग्दैन तपाईँलाई?
हजुर।
मैले यहीँबाट प्रारम्भ गरेँ कृपया, किनभने त्यो देखेको तस्बिर कांग्रेसको विगतको पक्ष र समग्र अवस्थामा मेरो त कतै एफिलिएसन छैन, सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू दलगत स्वार्थमा लपेटिन्छन् भन्ने विषय पनि रहन्छ, छ पनि, तर मलाई त्यसरी नठान्नु होला कृपया।
युवराज सर, यसको लागि धेरै धन्यवाद। वास्तवमा यहाँले जुन कुराहरू उठाउनु भएको छ, वास्तवमा अहिले नेपाली कांग्रेस देशभरि आन्दोलन गर्ने चाहिँ अवस्थामा पुगेकै हो। यहाँले अघि धेरै लामो समयदेखिको चाहिँ नेपाली कांग्रेसको इतिहासबाट पनि थोरै जोड्नु भएको छ र नेपाली कांग्रेसले एउटा इतिहास पनि बसाएको छ। र यहाँले भन्नुभयो जस्तै जुन सर्वे 54% चाहिँ नेपाली कांग्रेस सरकारमा बसेको भन्ने कुरा यो यथार्थ हो। तर नेपाली कांग्रेसले जुन बेला चाहिँ राणासँग चाहिँ लड्यो त्यो बेलादेखि नै नेपाली कांग्रेस जनता पक्षीय हो, जनताको पक्षमा रहेर नेपाली कांग्रेस अहिलेसम्म पनि छ। अहिलेको जुन यो अधिनायकवादको चाहिँ विरोध अथवा यो अधिनायकवाद सरकारको विरोध भनेको पनि नेपाली जनताकै लागि हो। यहाँहरूले हेर्नुभएको छ अहिले जुन कम्युनिस्ट सरकार बनिसके पश्चात धेरै निर्णयहरू यस्ता निर्णय भएका छन् जो नेपाली जनतालाई अपच हुने खालको र उहाँहरूको जुन खालको शैली छ त्यो शैली अधिनायकवाद भइरहेको अवस्था छ। र अब कतिपय समयमा नेपाली कांग्रेसको सरकार हुँदाका चाहिँ निर्णयहरूलाई जसरी उहाँहरूले चाहिँ इन्कार्दै त्यसलाई चाहिँ उल्टाउनु पर्ने छैन नि त। नेपाली जनताको हकको लागि भएको छ भनेदेखि, नेपाली जनताको अधिकारको लागि भएको छ भनेदेखि जुनसुकै पार्टीले गरे पनि त्यसलाई त स्वीकार्नुपर्छ नि त, किनभने हामी त जनताको लागि लडेका पार्टीहरू हौँ। यहाँले भन्दै गर्दाखेरि या जुन दलीय अवस्थाको कुरा गर्दाखेरि यो जुन बहुवादको परिस्थितिलाई, त्यो प्रक्रियालाई हामीले अनुमोदन गरेर आएका छौँ भनेदेखि त्यो कुरालाई मान्नुपर्छ भन्ने हो, कम्युनिस्ट होस् अथवा अरू कुनै, किनभने उहाँहरूले पनि लोकतान्त्रिक गणतन्त्रलाई त मानेर आउनुभएको पार्टी हो नि। त्यस कारणले गर्दा वास्तवमा आज नेपाली कांग्रेस एउटा सानो पार्टीमा भएको छ। यहाँले अघि जोड्दै गर्दाखेरि अहिलेको जस्तो अवस्था चाहिँ नेपाली कांग्रेसको छैन भन्नुभएको थियो। यहाँलाई स्मरण गराउँ, हाम्रो 56 सालमा पनि सायद नेपाली कांग्रेस चाहिँ अलिकति खस्केकै थियो, 64 सालमा पनि नेपाली कांग्रेस खस्किएको थियो र अहिले पनि खस्केको छ। यसमा विभिन्न त्यो बेलादेखिको विभिन्न समयमा चाहिँ विभिन्न कारणहरू छन्। तर मलाई जहाँसम्म लाग्छ नेपाली जनताले चाहिँ सबैभन्दा ठुलो कुरो नारालाई हेर्दा रहेछन् र लामो समयसम्म नेपाली कांग्रेसले गरेको क्रियाकलापप्रति अथवा त्योभन्दा अझ बेसी चाहिँ विकास हुन्छ कि, अझ ज्यादा चाहिँ जनताले चाहिँ पाउँछन् कि होइन भन्ने कुराले चाहिँ अहिले यो भएको हो भन्ने मलाई लाग्छ। र सबैभन्दा ठुलो कुरा त अहिले नेपाली कांग्रेस खस्किनुको भनेको पछिल्लो समयमा आएर जुन वाम एकता भनेर भन्नुभयो, कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आइसके पश्चात यो हुन आएको हो। र मलाई लाग्छ नेपाली कांग्रेस यति हुँदै गर्दाखेरि पनि जनताबाट नेपाली कांग्रेस टाढिएको छैन। र अहिले अधिनायकवाद मात्रै नभएर जुन अहिले सरकारले ल्याएका निर्णयहरू छन्, यो चाहिँ धेरै ठुलो करको चाहिँ जुन त्यो उतार चढावको कुराहरू छ अहिले होइन, धेरै चाहिँ राजनीतिक त्यो भइरहेको छ।
नपर्ने काम हुन थाल्यो, गरिबमाथि जनशोषण हुन थाल्यो।
नेपाली जनताहरूको अधिकारका लागि हुने कामहरूलाई रोक्ने कुराहरू भएको छ। त्यो भएकाले अहिले चाहिँ थुप्रै कुराहरू जोडिएर आज हामीले नेपाली कांग्रेसले जनताको जनमतलाई अथवा जनताको अभिव्यक्तिलाई, जनताको जुन आवश्यकतालाई हेरेर चाहिँ हामीले आज यो कदम उठाउनु परेको छ।
म अलिकति इतिहास बताउँ है।
हजुर हजुर
बीपी कोइराला, जसलाई आदर्श पुरुष नेपाली कांग्रेसले मान्छ, अहिले पनि बीपीको फोटा पूजन हुन्छ अघि।
हजुर हजुर
कतिपय मानिसको दृष्टिकोणमा कांग्रेस आफ्नो राजनीतिक मूल्य र मान्यताबाट च्युत अर्थात् डिरेल भयो, ट्र्याक आउट, त्यसकारण यो अवस्थामा कांग्रेस पुग्यो, सैद्धान्तिक हिसाबले विचलित भयो, नेतृत्व पनि बडा गैर जिम्मेवार भयो। इतिहास यसो सम्झनुहोस् त, अस्ति स्थानीय तहको चुनावसम्म शेरबहादुर देउवाजी चितवनमा के बोल्दै हुनुहुन्थ्यो?
हजुर हजुर
दीर्घकालीन माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रसँग सहयात्रा गर्नुपर्छ, अर्थात् कम्युनिस्टहरूसँगको सहयात्रा हाम्रा लागि बडा असाध्यै राम्रो हुन्छ भनेर त्यो सहयात्राको कुरा गर्नुहुन्छ।
हजुर
अनि बीपीले भनेको त्यो काहीँ न काहीँ वामपन्थीहरूसँग अलिकति टाढिने विषय, सहयात्राको विषयमा त्यसरी जोडिएर आउँथ्यो। तपाईँको दृष्टिकोण सुनौ त यसबारेमा कृपया।
यसमा
तपाईँ एउटा महिला पनि भएको हुनाले एउटा नेतृत्व पदमा हुनुहुन्छ, त्यसकारण मैले यो विषय
हजुर हजुर यसमा यस्तो रहेछ सर। अब खासमा जुन चितवनको कुरा यहाँले जोड्नुभयो र बीपीबाट जोडिएर आएको कुरा, जतिखेर बीपीले यो देशमा राजनीति गर्नुभयो, राणासँग लड्नुभयो र नेपाली कांग्रेसलाई स्थापना गर्नुभयो, त्यतिखेर नेपालीहरूको चाहिँ छर्लङ्ग उहाँहरूको जनजीविकासँग जोडिएर समाजवादको चाहिँ नीति लिएर उहाँले लड्नुभयो। वास्तवमा यहाँले भने जस्तै नेपाली कांग्रेसले अहिले यदाकदा सबै नेपाली कांग्रेसका नेतृत्वहरू चाहिँ त्यस्तो भएको भन्ने मलाई भन्नलाई अलि मलाई गाह्रै पर्छ, किनभने हामी समाजवाद र लोकतन्त्रलाई, प्रजातन्त्रलाई चाहिँ काँधामा बोकेर जनतालाई शिरमा राखेर हिँड्ने पार्टी हो। त्यसकारणले उहाँले जुन खालको सपना बोकेर हिँड्नुभएको थियो त्यो सपना साकार बन्ने क्रममा कतिपय कुराहरू छुट्न गएकै हुन्। कति ठाउँमा हामी चाहिँ अब यो जुन अर्को पार्टीसँग चाहिँ मिल्ने र जुझ्ने कुरामा हामी यो अलि ट्र्याकबाट बाहिर जान खोजेको हो कि जस्तो भन्ने कुराहरू अहिले जनताहरूले पनि भनिरहेका कुरा र हामीले पनि कुनै बेलामा सोच्दाखेरि त्यो भएकै हो। र नेपाली कांग्रेस तर समग्र रूपमा नै त्यहाँबाट चाहिँ मोडिएर त्यहाँबाट डाइभर्ट भएर चाहिँ अन्त जान खोजेको चाहिँ होइन। तर यहाँले जुन चितवनको केसको कुरा जोड्नुभयो, जुन बेला हामी राजनीतिमा चाहिँ जुन एउटा यो देशमा नयाँ संविधान हामीले ल्याउँदै थियौँ, नयाँ संविधानको चाहिँ चुनाव गराउने बेलामा हाम्रा अग्रज आदरणीय स्वर्गीय नेता हुनुहुन्छ गिरिजाप्रसाद कोइराला, उहाँ महान नेता पनि सबैले भन्ने पनि गरेका छन्। अहिले पनि कतिपय कम्युनिस्ट पार्टीहरूले पनि उहाँको चाहिँ नेतृत्वबारे उहाँले छलफल गर्नुहुन्छ। उहाँले चाहिँ संविधान सभाको चुनाव गराउनु भयो।
त्यो बेला नेपाली कांग्रेस जित्छ भन्ने थिएन, हार्छ नै भन्ने थियो। तर उहाँले भन्दै हुनुहुन्थ्यो त्यतिखेर नेपाली कांग्रेस हारेर केही भएन, तर नेपाली जनताले जित्नुपर्छ। धेरै नेपाली जनताहरू मारिसकेका छन्, अब नेपाली जनता मारिनु हुँदैन भन्ने उहाँको अठोट थियो। त्यस पश्चात संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनावमा नेपाली कांग्रेस दोस्रो पार्टी नै भएको हो। नेकपा माओवादी, त्यतिखेरको नेकपा माओवादी चाहिँ पहिलो पार्टी भएर आयो। त्यस पछाडि कम्युनिस्टसँग कांग्रेस मिल्ने प्रक्रिया चाहिँ सुरु भयो। सरकार बनाउने, अब यहाँलाई मैले धेरै भनिराख्नै पर्दैन किनभने सरकार बहुमतले बनाउनु पर्ने हुन्छ। बहुमत कोसँग गर्दा मिल्दाखेरि र केही हाम्रा सवालहरू चाहिँ भनिरह त्यो पनि हो।
आफूलाई कम्फर्टेबल जे गर्दा हुन्छ त्यो काम गरियो।
त्यसमा चाहिँ अब यहाँ हामीले राजनीति गर्ने मान्छेले कतिपय कुरा चाहिँ सरकारमा बसेर धेरै कुरा परिवर्तन हुन्छ भनेर भन्दै गर्दाखेरि सरकारमा आएर चाहिँ जनताका काम गर्नको लागि ती कतिपय कुराहरू चाहिँ हामीले चाहिँ जोडन गर्नुपर्ने अवस्था नै हुन्छ। त्यहाँदेखि अब जोडिँदै आउँदा कहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएको छ, कहिले माओवादीसँग मिलेर सरकार बनाएको छ। म यहाँ अहिले मैले जुन यहाँले चाहिँ चितवनको केसमा कुरा गरिराख्दा वास्तवमा अहिले हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा अहिले अलिक त्यतिखेरको कुराहरूलाई लिएर आत्मालोचना गर्नुहुन्छ कि नेकपा माओवादी केन्द्र, हजुर नेकपा, हजुर त्यो पक्कै पनि नेकपा माओवादी केन्द्रले चाहिँ जुन खालको आश्वासन र जुन खालको त्यतिखेरको व्यवहार देखायो त्यसले चाहिँ लोकतन्त्रमा नेकपा एमाले भन्दा चाहिँ यो नेकपा माओवादी केन्द्र जाने हो कि भन्ने खालको भान नेपाली कांग्रेसलाई परेकै हो।
बीपीलाई सम्झँदै हुनुहोला होइन?
र त्यो बेला जुन खालको मिल्यो, मिलिसके पछाडि यत्र तत्र सबै ठाउँमा चाहिँ विरोध नभएको होइन। नेपाली कांग्रेस जस्तो पार्टी कम्युनिस्टसँग गएर मिल्नु त्यो उचित होइन भन्ने कुराहरू पनि नभएको होइन। तथापि त्यो बेला एउटा परिस्थिति थियो। तर अहिले आएर चाहिँ नेपाली कांग्रेसले अथवा हाम्रा नेताले राम्रो बुझ्नु भएको छ। जति बेला हाम्रो बीपी महान नेता विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो कम्युनिस्टसँग कांग्रेस मिल्न हुँदैन, यो कम्युनिस्टहरूसँग विश्वास गर्ने ठाउँ छैन भनेर आज त्यो चरितार्थ भएको छ र हाम्रो पार्टी सभापतिले त्यो पनि कुरा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ अहिले यति हुँदै गर्दाखेरि पनि कम्तीमा जनताहरूले कांग्रेस के हो, कम्युनिस्ट के हो अथवा राणा के हो भन्ने पनि बुझिसकेका छन्। पञ्चायत कालको पनि, पञ्चायती व्यवस्थाको पनि चाहिँ सबैजनाले चाहिँ त्यो भोग चलन गरेर आइसकेको भएकाले यी कुराहरू बुझ्न जरुरी थियो जस्तो लाग्छ मलाई। र अहिले म मैले भन्दैछु,
अनि कांग्रेस पनि बुझे नि त फेरि। कांग्रेस त मैले अघि नै भने 54% समय त कांग्रेसले व्यतीत गरिसकेको छ।
म भन्दैछु सर, मैले भन्दैछु सर, मैले भन्दैछु यसमा जतिखेर कांग्रेसले यो देशमा प्रजातन्त्र लियो त्यस पछाडि नेपाली जनतालाई त्यत्रो ठुलो हानि भएको मलाई जस्तो लाग्दैन। यो देशमा वाक्य स्वतन्त्रताका कुरामा बन्देज थियो, यो देशमा वाक्य स्वतन्त्रताका कुराहरू चाहिँ नेपाली कांग्रेसले लियो हैन। धर्म स्वतन्त्रताका कुरादेखि लिएर सम्पूर्ण नेपालीहरू चाहिँ समान हुन्, नेपालीहरूले चाहिँ पढ्न पाउनुपर्छ, लेख्न पढ्न पाउनुपर्छ। अघि यहाँले चाहिँ सुरुवात गर्दै गर्दा यहाँले मेरो ब्याकग्राउन्ड बताउँदै हुनुहुन्थ्यो। म लक्ष्मी परियार एउटा दलित समुदायबाट अहिले सांसद भएको छु। यो मेरो दोस्रोपल्ट सांसद हो। 64 सालमा पनि म संविधान सभामा थिएँ। यदि पञ्चायत काल नै भएको भएर के अरे राणाकाल नै भएको हो भनेदेखि त्यो बेलामा राणाकालको बेलामा नेपालमा दलित समुदायहरूले चाहिँ सुनका गहना पनि लाउन हुँदैन थियो, नयाँ लुगा पनि लाउन हुँदैन थियो, हैन?
तर पञ्चायतमा हिरालाल विश्वकर्माहरू पनि थिए।
त्यो जुन सहभागिताका कुरामा केही यदाकदा भन्दा पनि अहिले हामी जुन समानुपातिक समावेशीका कुरा हामी गरिरहेका छौँ त्यो भएकाले अहिले नेपाली जनताहरूले धेरै ठुलो भएको छ।
निश्चय नै, निश्चय नै ठिक छ।
र यो म भन्दैछु यसमा
तपाईँले भनेको कुरा नेपाली कांग्रेसले जो प्रजातन्त्रका लागि, अर्थात् अहिले तपाईँहरूले प्रयोग गर्ने भाषा भनेको लोकतन्त्र, लोकतन्त्रका लागि त्यसमा काम गरेको छ, नेतृत्व भूमिका निर्वाह गरेको छ, त्यसमा विवादै छैन।
हजुर हजुर हजुर
मेरो आशय के भने कांग्रेसले भोलि फेरि अवसर प्राप्त हो भने त फेरि गला मिलाइहाल्छ कम्युनिस्टसँग, किनभने भोलि परिस्थिति अहिले पनि प्रचण्ड र ओलीजीको बिचको डिफरेन्सेसको कुरा गर्छन्, भोलि त्यहाँ समस्या आयो भने त फेरि मिलिहाल्छ।
यस्तो यस्तो सर, यस्तो सर
अनि त्यो सैद्धान्तिक भेदै त्यस्तो देखिँदैन, किन भन्न खोजे?
यस्तो सर, यस्तो सर, होइन यस्तो छ। अहिले जुन हाम्रो चाहिँ अहिले स्थानीय तहदेखि केन्द्रसम्म आइपुग्दा नेपाली कांग्रेसलाई जनताले बुझ्ने जुन खालको आँखा हो फरक भइसकेको छ। हिजो 46 सालदेखि यता नेपाली कांग्रेसले गरेका कुराहरूलाई उहाँहरूले सम्झिँदै हुनुहुन्छ र नेपाली कांग्रेसलाई केही गरेन भनेर अथवा समाजको लागि चाहिँ एउटा ठुलो शोषण के अरे सशस्त्र द्वन्द्व भयो, त्यो बेला थुप्रै विकासका अवरोधहरू भए हैन, हामीले भनिराख्नै पर्दैन। पुल पुलेसा भत्काउनेदेखि लिएर स्वास्थ्य कार्यालयहरू भत्काउनेदेखि लिएर स्कुल भत्काउनेदेखि लिएर थुप्रै कुराहरू भए। त्यसले लामो 20 वर्षको ग्यापमा चाहिँ विकास रोकिएकै हो। त्यस पछाडि संविधान सभाको बेलामा 4 वर्ष फेरि त्यहाँनिर चाहिँ हामी अन्यलमा पनि काम गरेर पनि अन्यलमा परियो। त्यस पछाडि फेरि 4 + 4 गर्दा 8 वर्ष चाहिँ त्यहाँ लाग्यो। त्यसले 10 वर्ष 15 वर्ष फेरि पनि धकेल्यो। त्यो भएकाले जुन बेलादेखि नेपाली कांग्रेसले देश र जनताको लागि लड्यो, अहिले पनि त नेपाली होला कुनै बेलामा नेपाली कांग्रेस र चाहिँ उसमा सरकारमा जाने कुरामा चाहिँ लोलुपता देखायो भन्ने होला, तर नेपाली कांग्रेस सरकारमा नहुँदा त जनताको त विपक्षमा चाहिँ कामहरू हुँदो रहेछ नि। त्यो भएकाले अहिले जुन स्थानीय तहमा कम्युनिस्टहरूले गरेको जुन खालको धाँधली छ, कम्युनिस्टहरूले गरेको बर्बरता छ, त्यसलाई देखेर पनि नेपाली जनताहरू अहिले वास्तवमा कांग्रेस नै ठिक रहेछ भनेर भनिसक्नु भएको छ। इभन अहिले हामी चाहिँ जुन यो प्रतिनिधि सभा प्रदेश सभाका कुराहरू गरौँ, प्रदेश सभामा अहिलेसम्म कानुन बनेको छैन। सबै प्रदेश सभामा चाहिँ कम्युनिस्टको सरकार छ हैन, प्रतिनिधि सभामा कम्युनिस्टको चाहिँ यो बहुमत अथवा अझ 2/3 बहुमत छ। सजिलोसँग चाहिँ उहाँहरूले जनताको बारेमा काम गर्न एक्लो तरिकालाई जाने बेलामा पनि उहाँहरूले चाहिँ यो जुन खालको बखेडा उहाँहरूले चाहिँ झिक्नको लागि एउटा प्रश्रय गर्नुभएको छ, उहाँले त्यो दिनुभएको छ। त्यो भएकाले अहिले नेपाली जनताहरू चाहिँ सबै बुझ्ने भइसक्नु भएको छ। र हामी कतिपय ठाउँमा जाँदामा अस्ति यहाँनिर हाम्रो आन्दोलन थियो, यो बबरमहलबाट हामी जाँदै थियौँ, त्यस पछाडि हामी बानेश्वरमा पुग्यौँ। बानेश्वरमा पुगेर त्यहाँ चाहिँ आमसभा भनौँ न एउटा कोण सभा हुँदै गर्दाखेरि त्यहाँका हरेक ऊ चाहिँ झार्दै थिए कि पसलको चाहिँ पुलिसहरू आफै गएर झार्दै हुनुहुन्थ्यो, सटर झार्दै गर्नुहुन्थ्यो। अनि थुप्रै त्यहाँ बुढापाका मान्छेहरू, त्यस पछाडि अरू पनि हुनुहुन्थ्यो। होइन, यो सरकारलाई त हामी पनि उत्रिनु पर्ने भयो, यो सरकार त कस्तो रहेछ, कम्युनिस्टले केही गर्ला होइन, नारा त्यस्तो दिएर चाहिँ हामीले भोट दियौँ, तर यो त खतम रहेछ, यो सरकार चाहिँ राम्रो रहन्छ भनेर उहाँहरूले एक आपसमा हामीलाई चिनेर उहाँहरू चाहिँ कुनै कांग्रेस भएर भन्नुभएको थिएन। उहाँहरूको जुन खालको मनोभावना अथवा उहाँहरूको जुन खालको चाहिँ मनोवैज्ञानिक तरिकाले चाहिँ उहाँहरू एकदम फ्रस्ट्रेट हुनुभएको छ। त्यो भएकाले अहिले जनताले चाहिँ बुझिराख्नु पक्कै पनि।
बुझ्न थाले होइन तपाईँको बुझाइमा। ठिक छ, अब म एउटा विषय जोड्छु है, कृपया अन्यथा नठान्नु होला।
हजुर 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 हजुर
5 महिना भयो कम्युनिस्टहरूको राजकाज प्रारम्भ भएको।
हजुर
मैले अघि नै भने कांग्रेस लामो समय त थियो, कांग्रेसको असफलताको विकल्पको रूपमा यो आएको छ।
हजुर हजुर
भलै त्यसमा गठबन्धन भयो, मिले, सबै कम्युनिस्टहरू मिले, त्यस्तो सम्भावना छँदै थियो। कांग्रेस फारसाइटेड हुन सकेन, त्यहाँ एउटा नेतृत्वको समस्या देखियो। दोस्रो, यो असार साउन भनेको बडा चटारो पर्ने के, तपाईँ उदयपुरको मान्छे, म अझ तपाईँभन्दा उत्तर ओखलढुङ्गातिरको मान्छे, झन् बुझ्छु म अघि।
हजुर हजुर
यस्तो समयमा यो आन्दोलन गर्ने, फेरि समय पनि त 5 महिना मात्रै भएको चाहिँ बाबा अलिकति केही समय त हेर्नु पर्यो। यो बेमौसमको बाँसुरी भन्छ नि, कांग्रेसले यस्तो बजाए कि क्या हो, कार्यकर्ता बाहेक अरू त निस्कने अवस्था नै छैन, कमसेकम हिउँदो त कुर्द्या भए हुन्थ्यो, के गरे भन्ने पनि प्रश्न रहेछ कि। यसको बारेमा तपाईँको के दृष्टिकोण छ?
हजुर। यस्तो रहेछ सर, होइन, मान्छे बिमारी छ, हस्पिटल लानुपर्ने छ, घरमा चाहिँ खेतीमा जानुपर्ने छ, तर मान्छेलाई चाहिँ छोडेर खेती हामी रोज्दैनौँ होला, होइन? हामी पहिले ज्यान बचाउन लाग्छौँ। अर्को कुरा यहाँले भन्नुभयो 5 महिना भयो सरकार भएको, अहिले समय कुर्नु भएको भए हुन्थ्यो। हाम्रो उखान छ एउटा, हुने बिरुवाको चिल्लो पात। जब यो सरकार बनेदेखि नै जनताको विपक्षीय कुराहरू अथवा जनताबाट चाहिँ जनतालाई चाहिने भन्दा बेकारका काम गरेर भने पर्खिने कतिखेर हो। वास्तवमा यहाँले भन्नुभयो जस्तो अहिले चाहिँ मानो रोपेर मुरी उब्जाउने बेला छ र सबैजना चाहिँ त्यसमा लाग्नु भएको छ खेतीपातीमा। तर पनि हामीले हिजो त्यो महसुस पनि नगरेका होइनौँ। नेपाली कांग्रेसले यो बेलामा हामी चाहिँ जुन खालको चाहिँ कार्यक्रमहरू लिएर जान्छौँ यसले कतिको प्रभाव पर्ला भनेर, तर देशभरिका जनताहरू हिजोको दिनलाई थाँती राखेर हिजो सबैजना चाहिँ उत्रिनुभयो। त्यो भएकाले अहिले भनेको पहिले मान्छेको जीविका जीवन बचाउने, त्यस पश्चात चाहिँ त्यो खेती गर्ने, यो कुरामा चाहिँ सबै लाग्नुभयो। नेपाली कांग्रेसले बेमौसमी होइन, राजनीतिक रूपमा यो चाहिँ मौसमी बाजा नै बजाएको हो भन्ने मलाई लाग्छ। र अहिले जुन खालको निरङ्कुशता चाहिँ सरकारले देखाएको छ, महेन्द्रको पालाको, महेन्द्र राजाको पालाकोमा पनि, राणाकालमा पनि यस्तो साह्रो भएको थिएन होला भन्ने खालको जुन जनताको चाहिँ मनसाय छ, त्यो मनसाय चाहिँ अहिले यो चाहिँ प्रकट भएको हो र सबैजना हिजो उत्रिनु भएको नै छ।
अब कस्तो देखिन्छ भने बहुमतको सरकार छ, अब ओलीजीले त छोड्नुहुन्न त्यो पद त।
हजुर हजुर
अब कांग्रेस त 7वटा प्रदेश तपाईँहरूले बनाउनु भयो, तपाईँ त संविधान सभा सदस्य पनि हो कि, 7वटामा काहीँको कांग्रेस छैन, हिमाल पहाड तराई सबै, कि तराईमा 2 नम्बर प्रदेशमा मधेस केन्द्रित भनिएको छ, अरू सबै वामपन्थीको हातमा गयो।
हजुर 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 हजुर
अब बताइदिनुहोस् त, जुन अवस्थाबाट कांग्रेस गुज्रेको छ, अब कांग्रेस समस्याग्रस्त छ अनि नेतृत्वका बारेमा पनि तपाईँहरू त्यसरी सोचिरहनु भएको छैन, यसकारण सोच्नु भएको छैन। सभापतिहरूको पनि भेला भयो, मिटिङ भयो, त्यसले पनि खास त्यस्तो गरेन। आगामी दिनमा महासमितिको नि कुरा सुन्नमा आउँछ, त्यसका बारेमा पनि त्यसै सल्लाह मस्यौरा केही त्यस्तो गरेको देखिँदैन। अर्थात् कम्युनिस्टले अब छोड्ने सम्भावना छैन। तपाईँहरू पनि यसरी प्रमुख प्रतिपक्षी पनि टसलमा जाने, उनीहरू पनि स्वाभाविक रूपले प्रतिकार प्रतिवाद गर्लान्। अनि यो प्राप्त भएको उपलब्धि भन्छ नि, लोकतन्त्रै गुम्ने खतरामा त जाँदैन, किनभने टसल द्वन्द्वले त अर्को समस्या सिर्जना गर्छ।
हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ?
सर, यसमा हामीले खास गरी नेपाली कांग्रेसले बडो चाहिँ सोचेर अहिलेको जुन यो क्रियाकलापहरूलाई अगाडि बढाएको छ। थाहा छ नेपाली कांग्रेसलाई प्रष्ट रूपमा के थाहा छ भने नेपाली कांग्रेसकै स्वामी अथवा नेपाली कांग्रेसकै नेतृत्वमा संविधान बनेको छ। संविधानमै हामीले स्थिर सरकारको परिकल्पना गरेका छौँ। 2 वर्षसम्म त जुनसुकै पार्टीको चाहिँ नेतृत्वमा सरकार बने पनि त्यसलाई चाहिँ अविश्वासको प्रस्ताव लान नपाउने भन्ने खालको चाहिँ संविधानमै लेखेको छ, हामीलाई थाहा छ। र नेपाली कांग्रेसले कम्युनिस्टलाई परसारेर सरकारमा जानको लागि यो जुन कार्यक्रमहरू गरिरहेको छ त्यो होइन नि। नेपाली कांग्रेसलाई संविधानमा भएका कुराहरूलाई चाहिँ अक्षरशः पालना गर। नेपाली कांग्रेसले नेपाली जनताहरूलाई दुःख नदेऊ, बिना कारण चाहिँ त्यत्रो कर बढाएर नेपाली जनतालाई चाहिँ तहस नहस नबनाऊ। हाम्रो भनाइ त त्यो हो नि। हामीलाई थाहा छ अहिले चाहिँ सरकारमा कांग्रेस जाँदैन, जान पाउँदैन भन्ने हामीलाई थाहा छ। तर यदि कम्युनिस्ट सरकार त्यो ठाउँमा बसेर जनताहरूले त सुविधा पाउनु पर्यो, जनताहरू त राम्रो सास त फेर्न पाउनु पर्यो। लोकतान्त्रिक गणतन्त्र संविधान आइसके पश्चात पनि संविधान विपरीत यदि सरकारले गर्दै जाने हो भनेदेखि त्यो भएर हामीले नेपाली कांग्रेसले चाहिँ अहिलेको सरकारलाई हामीले खबरदार गरेका हौँ, तिमीहरू जनताभन्दा विपरीत नहो, संविधानभन्दा बाहिर गएर कुनै कामहरू नगर। हो, तिमीहरू नेपाल के अरे कम्युनिस्ट पार्टीको अहिले सरकार बनेको छ, नेकपाको जुन सजिलो 2/3 बहुमत छ, त्यो बहुमतलाई जनतासँग चाहिँ तिमीहरू चाहिँ सम्बन्धित हौ, हाम्रो भनाइ यो हो नि। तर कुनै पनि प्रदेशमा प्रतिनिधि सभामा हाम्रो सरकार आउनुपर्छ भनेर अहिलेको आन्दोलन, अहिलेको जुन हाम्रो क्रियाकलाप त्यो होइन। यहाँले भन्नुभयो कांग्रेसको नेतृत्वको बारेमा र कांग्रेसको कार्यक्रमको बारेमा हामीले एउटा कार्यक्रम गर्यौँ हेटौँडामा, त्यहाँ चाहिँ सबै जिल्लाका सभापतिहरूको चाहिँ भेला भयो।
सभापति
बाहिर धेरैको आशा के थियो भने नेपाली कांग्रेस त्यहाँबाट 5 टुक्रा भएर निस्क्योस्, 5 टुक्रा भएर निस्क्योस्, जब कांग्रेस सिद्धियोस्। केही नेताहरूले त यहाँहरूले हामीले छास्ते अहिले भाइरल भएको हामी देख्छौँ, केही कम्युनिस्टका नेताहरू अझ नामै भनौँ प्रचण्डले त कांग्रेस सिद्धियो भनेर भन्नुभएको छ होइन। तर त्यो सिद्धिएदेखि हुन्थ्यो भन्ने खालका चाहिँ अर्को पार्टीका प्रतिपक्षका भनौँ प्रतिपार्टीका चाहिँ नेतृत्वहरूले नभन्नुभएको होइन। तर त्यहाँ म पनि थिएँ होइन, राम्रो छलफल भयो, अहिलेको स्थानीय सरकारको बारेमा छलफल भयो, प्रदेश सरकारको बारेमा छलफल भयो, प्रतिनिधि सरकारको बारेमा, प्रतिनिधि सभाको बारेमा होइन, सङ्घीय संसदको बारेमा छलफल भयो। केही आफूलाई असन्तुष्ट लागेका कुराहरू पोख्नुभयो, तर अन्ततगत उहाँहरूले भन्नुभएको छ देशमा लोकतन्त्र जोगाउने हो भने नेपाली कांग्रेस मात्रै हो। हामी अब एक भएर जानुपर्छ र हामीले गरेका गल्तीहरूलाई पनि भुल सुधार गर्दै अब अर्को जुन सरकारले गर्ने जुन खालको चाहिँ यो अहिलेको जुन संस्कार छ, यो निरङ्कुशता छ अथवा यो चाहिँ अधिनायकत्व छ, यसलाई चाहिँ भनौँ न यसलाई चाहिँ समापन गर्ने खालको चाहिँ नतिजा हामीबाट आउनुपर्छ। त्यो कांग्रेस जुझेर होइन भन्ने कुराहरू, राम्रो कुराहरू त्यहाँ उठेको छ। र हामीले चाहिँ यहाँले भन्नुभयो जस्तै महासमिति भेला पनि हामी गर्दैछौँ।
सुनिन्छ महासमिति अझै पर सार्दै हुनुहुन्छ।
यसमा यस्तै छ, यहाँले अघि चाहिँ भन्नुभएको थियो नि, वास्तवमा एक दिनको जुन कार्यक्रम होइन, एक दिनको जुन विरोध र्यालीको कुरा गर्दा त यो असार साउनको कुरा, चपेटोको कुरा भयो भने कतिपय बेलामा हामी 3 दिन 4 दिनसम्म महासमिति बस्दाखेरि त्यसले असर पर्छ कि भन्ने कुरा पनि हो। त्यो भएकाले अहिले हाम्रो अरू कुनै कारण छैन, यो बर्खाको टाइमलाई अलिकति छलेर हामीले चाहिँ त्यो कार्यक्रम गर्नुपर्छ ताकि त्यहाँ जाने आउने र बस्नेहरू सबै चाहिँ एकतर्फी भएर त्यही महासमितिमा नै केन्द्रित भएर यसलाई चाहिँ धेरै कार्ययोजनाहरू बनाउने कुराहरूमा लाग्नुपर्छ भन्ने कुरा हो। त्यो भएकाले केही सरे पनि यसमा ठुलो त्यत्रो आपत्ति हुने अवस्था चाहिँ छैन।
म कांग्रेसको आन्तरिक विषयमा आएँ है त।
हस् हस्
नेपाली कांग्रेस लामो समयदेखि, अब एक समय थियो गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद, मान्छेले हेर्दाखेरि यिनीहरूको आफ्नो लाइन छ भनेर त्यसरी बुझ्थे, तर समग्रमा एउटा बोल्ड लिडरसिप थियो, बोल्ड खालको नेताहरू हुनुहुन्थ्यो उहाँहरू।
हजुर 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 हजुर
पछि कांग्रेसमा गुट उपगुट मौलायो। अब अहिले कांग्रेसका बारेमा शेरबहादुरले एउटा ठुलो गुट चलाउनु भएको छ, रामचन्द्रजीको अर्कै छ, उहाँले अलग अलग भेला गर्नुहुन्छ, कोइरालाहरू फेरि अलग खालको खिचडी पकाउँछन्, अब हुँदा हुँदा कृष्ण सिटौला जस्तो मान्छे पनि फेरि अलगै गुट बनाएर हिँडेका छन्, दुई चारजना मान्छे लिएर भन्छन्।
हजुर
तपाईँ कुन गुटमा पर्नुहुन्छ? मैले त्यति भेउ पाएको छैन।
हजुर
अब यो समग्र जुन नेतृत्व छ नि कांग्रेसको, यो नेतृत्वका बारेमा तपाईँको दृष्टिकोण सुनौ त।
हजुर
तपाईँ एउटा महिला पनि, बडा नेतृत्वदायी क्षमता, तपाईँको वाककला यसो हेर्दाखेरि तपाईँ एउटा क्षमतावान महिला अघि के ठान्नुहुन्छ तपाईँ?
हजुर
यो जुन अवस्थामा कांग्रेसको नेतृत्व छ, यो नेतृत्वले कांग्रेसको वास्तवमा चुरो कुरो चाहिँ पहिल्याएर हिँड्न सक्दो रहन्छ, तसर्थ विकल्प सोच्नुपर्छ भन्ने तपाईँलाई लाग्या हो कि अथवा यो जो ठिक छ, जे भइरहेछ ठिक छ भन्ने के लाग्छ है?
जेरा सर
मैले टुक्र्याउने उद्देश्य त्यो प्रेरित भएर प्रायोजित प्रश्न पनि गरे होइन, देखिया तस्बिर बता।
ठिक जेरा सर, यसमा यस्तो छ, यहाँले चाहिँ हिजोको जुन किसुनजी होइन गणेश मान्छेदेखिको कुराहरू ल्याउनु भयो, वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नेतृत्व गरेको कांग्रेसमा पनि बाहिर यसरी चाहिँ आउँदैन थियो, तर हामीले अहिले उहाँको आत्मकथाहरू हामीले पढ्दाखेरि भित्र काहीँ न काहीँ बसेर एउटा झुन्ड कुरा गर्थ्यो होइन, सान्दाईले यसो गरेको भए हुन्थ्यो, सान्दाईले उसो गरेको भए हुन्थ्यो भन्ने खालको अहिले पनि हामी देख्छौँ। र वास्तवमा यहाँले ठिक कुरा गर्नुभएको छ, अहिले आएर धेरैवटा चाहिँ झुन्ड तयार भएका छन्। यो चिन्ताको विषय हो। नेपाली कांग्रेस जब चाहिँ नेपाली कांग्रेसमा एकता भएन र नेपाली कांग्रेस नै बलियो भएन भनेदेखि देशमा चाहिँ निकै खराबहरू चाहिँ परिस्थिति हुन्छ, त्यसमा चाहिँ दुई मत छैन। र अहिले वास्तवमा यो लामो समय पछाडि अझ यो गुटको चाहिँ गुटको पनि के अरे उपगुट हुने जुन प्रक्रिया चल्यो यो राम्रो होइन नै भन्ने लाग्छ। यहाँले भन्नुभयो जस्तै म कुन गुटको भन्ने कुराहरूमा पनि यहाँलाई थाहा छैन होला, जहिले पनि म चाहिँ पार्टी सभापतिलाई सहयोग गर्ने पक्षमा हो र नेपाली कांग्रेस चाहिँ मेरो गुट हो
बडा ठिक जवाब दिनुभयो तपाईँले।
होइन।
एउटा
म अहिले शेरबहादुर देउवाले काम गर्दाखेरि यदि गलत गरेको छ भने यो गलत भयो र सही गरेको कुरामा चाहिँ सभापतिले सही गर्नुभएको छ भन्नेमा चाहिँ म उभिन सक्ने हो र गलत कुरालाई गलत हो भन्नलाई म कुनै मिटिङ अथवा कुनै भेटाइमा म त्यत्रो डराउनु पर्छ भन्ने खालको मानसिकता बोक्दिनँ। र यहाँले भन्नुभयो जस्तो अहिले शेरबहादुर देउवाले जितेर आइसके पश्चात निकै कठिनहरू चाहिँ भएको छ काम गर्नलाई। जो पराजित पक्षहरूले काम गर्न नदिने जुन कम्युनिस्ट र काङ्ग्रेसकोमा बरु निकै चाहिँ सहमत हुन्छ होइन, काम राम्रो काम गरेकोमा सहयोग गर्नुपर्छ भनेर हामी कांग्रेस लागेका छौँ। तर काङ्ग्रेसैभित्र चाहिँ फलानुलाई काम गर्न दिनु हुँदैन भन्ने खालको जुन एउटा नेचर छ त्यसले निकै अप्ठ्यारो बनायो। वास्तवमा अहिले छ एकदमै, हजुर छ, एकदमै छ।
शेरबहादुरजीलाई असहयोग छ, यसको अर्थ काङ्ग्रेसभित्रैबाट असहयोग छ त्यो।
अब यसमा मलाई चाहिँ कस्तो लाग्छ भने गुट भनेको चाहिँ नै गुट हुनुपर्छ, लोकतन्त्रमा गुट हुनुपर्छ। किनभने हामी नेपाली कांग्रेस जहिले पनि लोकतन्त्रलाई विश्वास गर्ने, हाम्रो पार्टीमा पनि चुनावै भएर हार जित अथवा त्यहाँ चाहिँ नेतृत्व प्रदान हुन्छ होइन। त्यो भएकोले दुई गुट नभइकन त के अरे चुनाव पनि हुँदैन, किनभने हामी चुनावैबाट चाहिँ हाम्रो पार्टीमा पद पदस्थापन गर्ने भएकाले। तर मेरो विचारमा कस्तो लाग्छ भन्नुहुन्छ भने त्यो जुन बेला चुनाव भयो, चुनाव हुँदाको गुट फेरि रहिराख्नु हुँदैन भन्ने मेरो मान्यता हो। जसले जित्छ उसलाई काम गर्नको लागि सहज वातावरण बनाउनको लागि हामी तयार हुनुपर्छ भन्ने हो। तथापि अहिले त्यस्तो भएको छैन। तर अहिलेको जुन यो संरचना छ, अहिलेको यो जुन सरकार र कम्युनिस्ट पार्टीको जुन खालको चाहिँ बारम्बार बर्बरता जुन यो जनतामाथि गरेका जुन खालका कामहरू छन्, यस पछाडि काङ्ग्रेसहरू चाहिँ त्यति ठुलो झुन्ड तयार गरी हिँडेको छैन। अब महाधिवेशन आउन लाग्यो होइन, 2 वर्ष पछाडि हाम्रो महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा नेतृत्व कसले चाहिँ ल्याउने भन्ने तरिकाले केही हिँड्नु भएको छ नेताहरू। तर यहाँले भन्नुभयो जस्तै वास्तवमा अहिले चारवटा गुट चाहिँ हुँदैन थियो भन्ने हो। अब कस्तो एउटा वास्तवमा एउटा कस्तो चाहिँ बनेछ भने नि ट्रेन 4-5 जनाको एउटा गुट बनायो, त्यस पछाडि भागबन्डामा चाहिँ उहाँहरू सामेल भयो, त्यस पछाडि भागबन्डाको लागि नेतृत्वहरूले पनि सहजै स्वीकार्यो।
छ होइन त चारवटा देखिएको।
यसले गर्दाखेरि चाहिँ वास्तवमा अप्ठ्यारो भएको छ। अब यसलाई मलाई जहाँसम्म लाग्छ अब नेतृत्वहरूले बुझ्नु भएको छ। अब यस्तो खालको प्रक्रियाबाट चाहिँ उहाँहरू पछाडि हटेर समग्रतामा कांग्रेस एक ठाउँमा भएर कांग्रेसले हिजो जनताको लागि जसरी चाहिँ उत्रिएको थियो, जनताको लागि जसरी आफ्ना कामहरू चाहिँ गरेको थियो होला, कतिपय कामहरू चाहिँ गर्छौँ भन्दा पनि गर्न सकेन होला हैन। कांग्रेसलाई अहिले पनि आरोप थुप्रै छन्, तर कांग्रेस साँच्चै नै लोकतन्त्रको हिमायती हो। त्यसैले मलाई चाहिँ अहिले विश्वास छ र नेपाली कांग्रेसका नेताहरू एक ठाउँमा आउनुहुन्छ।
शेरबहादुरजी 70 प्लस झन्डै झन्डै 73 वर्षको हुनुभयो भन्ने मैले सुनेको।
हजुर हजुर हजुर।
नयाँ खाले नेतृत्व के भन्दैछ भने कांग्रेसको यो हविगत हुनमा यो नेतृत्व जिम्मेवारी छ। वैचारिक हिसाबले पनि एकदम प्रष्ट नहुने, पत्रकारकै सामुन्ने पनि कसिएर बोल्न नसक्ने, त्यसकारण अब विकल्प दिनुपर्छ, अन्यथा अहिले जो 23 सिट जितेको छ कांग्रेसले प्रतिनिधि सभामा, आगामी दिनमा 10-12 मा जान सक्छ।
त्यसो
यो नेतृत्व फेर्नै पर्छ भनेर कथित आफूलाई युवा भन्छन् होइन, अब कांग्रेसमा 50-60 नागेपछि पनि युवै भन्छन् कतिपय, अनि ती खाले मानिस पनि छन्, एक खाले फेरि अलिक परम्परागत पनि छन्।
हजुर।
के भन्नुहुन्छ?
यसमा यस्तो छ, परम्परागत कसलाई भन्ने, आधुनिक कसलाई भन्ने हैन। म पनि युवा नै हुँ जस्तो लाग्छ मलाई। नेपाली कांग्रेसमा त झन् यहाँले भन्नुभएको चाहिँ झन् 50-60 को कुरा गर्नुभयो, म 50 पुगिसकेको छैन, मैले आफूलाई युवा नै भन्छु। र अहिले जति युवा भन्ने साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ मभन्दा जेठे पनि हुनुहुन्छ।
युवा नेता भनिनेहरूभन्दा तपाईँ कान्छै हुनुहुँदो रहेछ, ठिक?
अहिले चाहिँ म किनभने केन्द्रीय कमिटीमा पनि सबैभन्दा कान्छो चाहिँ म नै छु। तर मलाई कस्तो लाग्छ भने हो हामीले चाहिँ केही गर्नुपर्छ, नयाँ कामहरू गर्नुपर्छ भन्ने कुरा एउटा भयो, तर बुढाको नाउँमा चाहिँ घरका बाबुआमालाई लगेर खाल्डोमा चाहिँ पुर्ने भन्ने त होइन होला हैन। उहाँहरूलाई चाहिँ संरक्षित ठाउँमा राखेर उहाँहरूको चाहिँ हामीले उहाँहरूले गरेका पुराना राम्रा कामहरूको पनि त हामीले चाहिँ अवलम्बन गर्न सक्छौँ नि त। तर विरोधको लागि विरोध भन्दाखेरि पनि राम्रोको लागि विरोध गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ हो। इभन जो पनि शेरबहादुर दाईले भनौँ न 73 वर्ष पुग्नुहोस् अथवा रामचन्द्र दाई चाहिँ कति वर्ष पुग्नुहोस्, अरू अरू दाईहरू, हामी त कांग्रेसमा दाई भन्छौँ होइन, हाम्रो कमरेड भन्ने चलन छैन, हामीलाई त्यो पनि आरोप पनि छ। त्यो उहाँहरूले चाहिँ असल कामहरू पनि त गर्नु भएको छ। म अहिलेको जुन एउटा जुन दोस्रो तेस्रो जुन पुस्ता छ, हामीमा त्यति धेरै चाहिँ सहन सक्ने शक्ति, त्यति धेरै चाहिँ दुःख गर्ने चाहिँ शक्ति छ जस्तो मलाई लाग्दैन हैन। उहाँहरूको चाहिँ जुन समयमा उहाँहरूले गर्नुभएका कामहरूको बारेमा हामीले केही बुझौँ र उहाँहरूलाई चाहिँ ठिक छ हामी काम गरौँ, दोस्रो पुस्ता हुनुहुन्छ, तेस्रो पुस्ता हामी छौँ होइन, हामीले पनि उहाँहरूलाई चाहिँ सघाउने र उहाँहरूले पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिने ठाउँ त राख्नु पर्यो नि। तर हामी चाहिँ अहिले के भइरहेका छ भनेदेखि, के भनिरहेका छौँ भनेदेखि घरमा बुढाबुढीहरू चाहिँ घाँडै भए यिनीहरूलाई चाहिँ पन्छाइहालौँ।
आफू ठाउँ लिइहालौँ।
त्यो एउटा चाहिँ पार्टी भनेको चाहिँ परिवार हो जस्तो पनि लाग्छ मलाई। परिवारमा हामीले बुढाबुढी भएको परिवार र बुढाबुढी नभएको परिवारमा धेरै अन्तर पाउँछौँ। यदि बुढाबुढी घरमा छन् भनेदेखि त्यो घरको सोहो नै अर्को हुन्छ, यदि बच्चा त्यो घरमा छन् भनेदेखि त्यहाँको सोहो नै अर्को हुन्छ। त्यो तरिकाले लिनुपर्छ जस्तो मलाई लाग्छ। यसका बारेमा म धेरै कुरा गर्दिनँ, यहाँहरूले सबै बुझ्नुभएकै छ। अहिलेका नेतृत्वहरूमा पनि कति क्षमता छ, कति योग्यता छ, कति के छ होइन। बोल्न त के अरे हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको पनि त्यति बोली बुझ्दैन, किनकि उहाँको क्यान्सर भए पछाडि अपरेसन गर्दा उहाँको बोली चाहिँ बुझ्न धो नै हुन्थ्यो।
भाषणको मिठासमा कोही फस्नु हुँदैन, सबै परीक्षण भइसकेका मानिस छन् भन्ने यहाँको भनाइ।
अब हाम्रो सुशील छ होइन, जस्तै हाम्रो सुशील कोइरालाको नेतृत्वमा चाहिँ संविधान बन्यो होइन, सबैजनाको सहमतिमा बनेको छ, तर उहाँको नेतृत्व सरकारमा आउँदाखेरि बन्यो, उहाँको पनि बोल्ने शैली त्यस्तै नै थियो होइन। र नेपाली कांग्रेसमा यदा कदा भन्दा हाम्रा नेताहरू धेरै बोलेर मान्छेहरूलाई लट्ठ बनाउने हुनुहुन्न। कम्युनिस्टका नेताहरू चाहिँ 5 घन्टा बोल्दाखेरि पनि उहाँहरू चाहिँ मजाले बोल्न सक्नुहुन्छ, तर नेपाली कांग्रेस बोल्ने भन्दा गर्ने पार्टी हो।
अब म तपाईँको ध्यान नै निजी जीवनका बारेमा धेरै सोध्दिनँ, किनभने निजी जीवनको प्रेरित गर्नु जबरजस्ती गरेर सोधिनु पनि हुँदैन।
हजुर हजुर हजुर
तर तपाईँको केही विषय चाहिँ एउटा सार्वजनिक होस् न, तपाईँ राजनीतिमा कसरी आकर्षित हुनुभयो?
हजुर
एउटा काहीँ न काहीँ फेरि यो दलित भन्ने भाषा प्रयोग हुन्छ अघि, त्यो कास्टबाट तपाईँ यहाँसम्म उठेर आउनुभयो, आफ्ना जीवनका अलिकति आरोह अवरोह, एउटा प्रारम्भिक कालदेखि अहिलेसम्मको स्थिति एकदम छोटकरीमा बताइदिनुहोस् त, किनभने यो दर्शकका लागि पनि अब यसो के को हो त यो लक्ष्मी परियार, काङ्ग्रेसको केन्द्रीय सदस्य पनि बुझियो, सांसद पनि बुझियो, के हो भन्ने विषय रहन्छ।
हजुर हजुर हजुर। यसमा यस्तो छ सर, म चाहिँ मेरो जन्म चाहिँ खोटाङ जिल्लामा भएको हो। खोटाङ जिल्लाको छोरम्बु गाविस, अहिले तत्कालीन चाहिँ दिप्रुङ गाविस भन्ने के अरे मा चाहिँ छ। त्यहाँ चाहिँ म जन्मिएँ। मेरो हजुरआमा 2007 सालको जुन नेपाली काङ्ग्रेसले गरेको क्रान्तिको बेलामा चाहिँ मेरो हजुरआमा अलि उमेरदारी नै हुनुहुन्थ्यो रहेछ भनौँ न। पछि यो 70 सालमा चाहिँ उहाँ 104 106 वर्षमा उहाँ बित्नुभयो, 70 सालको भोट दिइसकेपछि। अनि उहाँ चाहिँ भन्नुहुन्थ्यो क्या, यो गरिबलाई दलितलाई हेर्ने पार्टी भनेको कांग्रेस रहेछ। गरिब त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो अरे भने हामीले सुनाउँदा उहाँले सुनाउनुहुन्थ्यो, धनिकाबाट चामलका बोरा लिएर त्यहाँबाट चाहिँ खसीहरू लिएर गरिबहरूलाई भेला गरेर जसले खाना पाउँदैन त त्यतिखेर त्यो गाउँमा चाहिँ काङ्ग्रेसले त्यहाँ काटेर उनीहरूलाई खाना दिने, जो गरिब छ आऊ भन्ने मान्छे मार्दैन थियो। त्यतिखेर उहाँले चाहिँ काङ्ग्रेससँग अलिक प्रभावित हुनुहुन्थ्यो र हामीलाई कहिलेकाहीँ कांग्रेस चाहिँ पार्टी राम्रो हो है भनेर भन्नुहुन्थ्यो। त्यो अलिकति मनमा भएको। पछि विभिन्न कारणले म चाहिँ खोटाङ छोडेर त्यहाँबाट चाहिँ म उदयपुरमा आएँ र पढ्दाखेरि म उदयपुरमा आएर बसेर पढेँ। म 8 कक्षामा पढ्दा त्यहाँ थुप्रै जातीय विभेदका कुराहरू थुप्रै श्रृङ्खलामा चाहिँ मैले विद्रोह गरेको थिएँ मेरो जन्मस्थलमा पनि।
बेहोर्नुभयो तपाईँले पनि,
के नबेर्नु, हामीलाई धेरै कष्ट थियो। स्कुल जाँदाखेरि पानी खाने बेलामा चाहिँ अरूले सारेर नदिएको किनभने त्यतिखेर संरचनै त्यस्तो थियो, संस्कारै त्यस्तो थियो होइन।
स्वाभाविक रूपमा पनि लिन्थ्यो होला होइन, कतिपय
होइन, त्यसलाई कतिपय कुरामा त म आफैलाई अभागी छु भन्ने लाग्थ्यो, तर किन यस्तो गरिएको हो भन्ने पनि लाग्थ्यो। यसलाई चेन्ज गर्नुपर्छ भन्ने त्यतिखेरबाट पनि मलाई दिमागमा थियो। म 8 क्लासमा पढ्दाखेरि उदयपुर जिल्लामा आएँ अनि मैले सबै कुरा हेर्दाखेरि यसो विचार गरेँ, राजनीतिक नै मूलनीति रहेछ सबै कुराहरू परिवर्तन गर्ने। यो सामाजिक परिवर्तनका कुराहरूलाई चाहिँ कसरी बोक्न सकिन्छ भन्ने मेरो मनमा खेल्दा खेल्दै म 8 कक्षामा पढ्दा पढ्दै नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सदस्य भएर त्यहाँबाट सुरुवात गरेको मैले राजनीति। पटक पटक कहिले चाहिँ ट्रेड युनियनमा बस्यो होइन, पछि पार्टी फुटिसकेपछि नेपाली कांग्रेस प्रजातान्त्रिकको जिल्ला कार्य समिति सदस्य भएर पनि काम गरेँ, ट्रेड युनियनमा बसेर मैले काम गरेँ। पछि चाहिँ नेपाल तरुण दलको केन्द्रीय सदस्यमा बसेर काम गरेँ र अहिले म नेपाल दलित सङ्घको महासचिव पनि छु, केन्द्रीय महासचिव, र अहिले पार्टीमा आएको छु। अब यो चाहिँ धेरै लामो चाहिँ कथाहरू छन् र मेरो एउटै मात्रै उद्देश्य चाहिँ के थियो भने हाम्रो समुदाय पनि एउटा निर्णायक तहमा पुग्नुपर्छ कि दलित भनेर हामी सधैँ दमित भएर बस्ने भन्दा पनि हाम्रा क्षमताहरू, सकेको क्षमताहरू चाहिँ हामीले चाहिँ बाहिर ल्याउनुपर्छ र समाजको लागि हामीले पनि केही गर्न सक्नुपर्छ। यसमा मेरो समाज त छँदैछ, त्यसमा पनि देशभरिको नेपाली जनताहरूलाई चाहिँ हित हुने काममा गर्नुपर्छ भनेर मैले चाहिँ विभिन्न संस्थामा रहेर मानवाधिकारको क्षेत्रमा रहेर मैले काम गरेँ। म यहाँलाई स्मरण गराउन भनौँ न, म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु, हाम्रो कृष्ण पहाडी भएको चाहिँ
गेरु वस्त्रधारी।
यो मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय समितिमा बसेर पनि मैले काम गर्ने मौका पाएँ। र त्यो बेला जुन बेला चाहिँ राजाले टेकओभर गर्नुभएको थियो, ज्ञानेन्द्र राजाले, त्यो बेला चाहिँ पक्राउ पर्दाखेरि 11जना पक्राउ पर्दाखेरि एकजना महिला मात्रै, इतिहासले लेख्ला, त्यो बेला चाहिँ 11जनामा एकजना महिला मात्रै चाहिँ पक्राउ परेर कस्टडीमा बसेको मान्छे पनि हुँ म। त्यो भएकाले मैले खासमा चाहिँ अहिले पनि म दलित समुदायको बारेमा, दलित समुदायको हक अधिकारको बारेमा मैले बोल्छु, तर समग्र जनताको लागि चाहिँ पनि हामीले बोल्नुपर्छ भन्ने कुरामा म छु।
तपाईँ जुन पदमा जुन जिम्मेवारीमा पुग्नु भएको छ नि, सोसाइटीले एज अ राजकाज अथवा राज्यले एप्रिसिएट गरेको छ कि अब बुझेका मानिसहरूले पनि गर्छन् नै, तर तपाईँ आफै चाहिँ त्यो खालको परिस्थिति बेहोरिरहनु भएको चाहिँ छैन।
हजुर हजुर हजुर।
अहिले कतिको परिवर्तन भयो, तपाईँ बस्ने खाने हिँड्ने एज अ होलमा व्यवहारमा कस्तो देखिन्छ?
सर, यसमा धेरै परिवर्तन भएको छ। जुन बेलामा हामी गाउँमा बस्थ्यौँ त्यो काली लाग्दो अवस्था थियो।
हामी दलित समुदायका चाहिँ बच्चा बच्ची भन्ने बित्तिकै जुन खालको हेर्ने दृष्टिकोण, पढ्दै गर्दाखेरि पनि दलितले पढेर के गर्छ र, अलिक बाठ्याइ गरेर बोल्यो भने पनि हेर न दलितको छोरी भएर यसरी बोल्ने भन्ने कुरा थियो नै। अब खाना बस्नको कुरा त हजुरलाई के भनौँ होइन, कसैको घरमा जाँदाखेरि पनि हामीलाई दिइने पीडा नै बेगल हुन्थ्यो। यी थुप्रै अब यो इतिहासलाई मैले धेरै पटक चाहिँ मेरो पत्र पत्रिका पनि आइसकेको भएकाले मैले यसलाई म दोहोऱ्याइराख्दिनँ, तर अहिले धेरै चेन्ज भएको छ। किनभने हामी साथीहरू पनि एक ठाउँमा बसेर चाहिँ सँगै खान सक्दैनथ्यौँ, छुट्टै बसेर खानु पर्थ्यो, छुट्टै हिँड्नु पर्थ्यो। मैले भनिहालेँ राम्रो लुगा लगाउँदाखेरि पनि दमाईकी छोरी भएर खुब गतिलो भन्ने होइन, मैले केही राम्रो बोल्न खोज्दाखेरि पनि दमाईकी छोरी भएर अझ चाहिँ सुँगुरको पुच्छर खाने भएर यस्ता खालका थुप्रै अपशब्दहरू नखेपेको होइन। र पछि म सांसद हुँदा 64 सालको संविधान सभाको सदस्य हुँदाखेरि मलाई अझै पनि बिर्सन नसक्ने घटना छ। अझ त्योभन्दा अगाडिको कुरा अब थुप्रै यस्ता कुरा भए, तर नेतृत्व गर्दै गर्दाखेरि पनि राजनीति गर्दा गर्दै पनि त्यो क्षेत्रीय सदस्य मैले अघि यहाँलाई भनेको थिएँ, नेविसङ्घको क्षेत्रीय सदस्य भएर चाहिँ सम्मेलनमा गइयो। सम्मेलनमा गएको हेर्नु अब सबै त अब हाम्रो मान्छेहरू फेरि कस्तो हुन्छ भनेदेखि छेत्री बाहुनको पनि छोरीलाई त बाहिरै जान दिँदैनन्, अझ हाम्रो त्योभन्दा कडा हुने के। अनि अब फेरि त कल्चर त फेरि छेत्री बाहुनसँगै मिल्छ नि हाम्रो पनि। अनि बाहिर जान त्यो पनि दाजुलाई साथ लिएर ठुलो बुवाको छोरा दाजुलाई साथ गरेर चाहिँ जबरजस्ती कार्यक्रममा गएको। बेलुका चाहिँ हामी मेसमै खाना खायौँ। सुत्ने बेलामा अब महिलाहरू चाहिँ एउटा घरमा बस्ने भनेर हाम्रो चाहिँ पुरानो कांग्रेस नेतृत्वको घरमा चाहिँ हामीलाई बसाइँदै थियो। उहाँ चाहिँ ढोकामा बसेर तेरो नाम के, तेरो थर के भन्दै भित्र पसाउँदै हुनुहुन्थ्यो। अनि म अहिले नाम लिन चाहन्छु, मलाई साँच्चै राजनीतिमा चाहिँ एउटा सुरुवात गराउँदाखेरि सहयोग गर्ने चाहिँ हामी क्लास फ्रेन्ड टिकाराम बुढाथोकी, उहाँले चाहिँ के भन्नुभएको थियो नि, तैँले त्यो भित्र बस्ने बेलामा चाहिँ लक्ष्मी कार्की भन्नु है, लक्ष्मी परियार नभन्नु भनेको थियो। अनि ढोकामा उहाँले लट्ठीले सोद्धा म लक्ष्मी कार्की भनेर छिरेँ। हेर्नु सर, रातभरि निन्द्रा लागेन, नाम आफ्नो जात पनि छलेर गएको छ त्यहाँभित्र होइन, अब लागेको छ, अब थाहा पायो भने के भन्लान् भन्ने पनि पिर छ।
त्यही पार्टीमा लागि छ,
हुँदाहुँदै त्यो मेरो सुरुवात थियो। पछि त्यो त भयो, त्यस्ता थुप्रै बिचमा चाहिँ त्यस्ता खालका श्रृङ्खला नभएका होइनन् होइन। त्यसैको विरुद्धमा पनि जातीय विभेदको विरुद्धमा लडेर धेरैपल्ट कुटाइ खाइयो, पिटाइ खाइयो, भनाइ खाइयो, थुप्रै भएको छ। पछि 64 सालको संविधान सभा पछाडि हामी चाहिँ 65 सालमा यो जनमत सङ्कलन गर्न गयौँ होइन। एक ठाउँमा हामीलाई चाहिँ फेरि मलाई राम्रै मान्नुहुने साथीहरूले के भन्नुभयो भने एक ठाउँबाट अर्को ठाउँमा जानलाई त्यहाँ जाउँ, यहाँ नबस्नु, अब एक घन्टा त्यहाँ हिँडेर गइसकेपछि अलिक टाढा छ, एक घन्टा भएपछि तपाईँ भोलि बाटो पनि कट्छ, त्यहाँ जाउँ भनिसकेपछि हामी वास्तवमा गयौँ। हामी चारजना थियौँ, दुईजना पुरुष सांसद, दुईजना महिला, दुईजना महिला दलितै थियौँ। त्यस पछाडि दलित सांसदहरू थियौँ। जाँदा जाँदै उहाँहरूले चाहिँ हामीलाई बाहिरै गुन्द्री लगाइदिनु, बाहिरै बस्यौँ क्या। उहाँले के भन्नु भने महिला सांसदहरू गलेर आउनुभएको छ, थाक्नु भएको छ, यहीँ बस्नुहोस् भन्नुभयो। खाना चाहिँ खसी ससी काटेर राम्रो परिबन्धले खानासाना भयो, हामी खायौँ। त्यहीँ बाहिर ल्याइदिनु भयो। उहाँहरू उठ्नलाई गाह्रो हुन्छ, महिला सांसदहरू थाक्नु भएको छ, यत्रो बाटो हिँडेर आउनुभएको भने हामीले बाहिरै आहा हामीलाई त कस्तो सम्मान गरे भनेर खायौँ कि। सुत्न जाने बेलामा त त्यहाँबाट त झन्डै 500 मिटर पर पो लान्छन्। अनि त्यो पनि त्यहाँ भएन होला, किनभने पुरुष सांसदहरू त टाढैमा हुनुहुन्थ्यो, उहीँ खानुभयो त्यहीँ। अनि हामी गयौँ, गएर त यसो जाँदा त बाहिरैबाट त्यो पाहाडमा कस्तो हुन्छ भने यतै पनि कति ठाउँमा हुन्छ, पाहाडमा चाहिँ बाहिरैबाट चाहिँ भर्याङ भएर बरन्डामै ओछ्यान लागेको ठाउँ रहेछ, त्यहाँबाट राखिसकेपछि हेर्नु सर। अनि त्यसपछि चाहिँ ओहो यो त हामीलाई त त्यतिखेर चाहिँ महिला सांसद भन्दै बाहिर लिएर खुवाएको त भित्र नपसाउन रहेछ, त्यत्रो फेरि दुःख गरेको छन् है, आफ्नै खर्चले चाहिँ खसी काटेको छन्, त्यत्रो सम्मान गरेर बोलाइ बोलाइ गरेको छ।
महसुस गर्नुभयो त
अनि वास्तवमा अहिलेको यतिखेर आउँदाखेरि पनि यो खालको विभेद छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ धेरैवटा किताबमा पनि छापिएका छन् होइन, त्यो महसुस भयो। अहिले पनि कतिपय ठाउँमा हामी चाहिँ जुन पदमा छौँ त्यो पदमा भएका अरूसँग हिँड्दाखेरि चाहिँ त्यो विभेद हुन्छ। हामी दलित समुदाय अथवा अझ महिलाहरूलाई गर्ने खालको व्यवहार र अरूलाई गर्ने व्यवहारमा यो राजनीतिक दलभित्र होस् अथवा चाहिँ सरकारको चाहिँ हरेक उसमा होस्, ब्युरोक्राटहरूले गर्ने चाहिँ होस्, त्यसमा पनि अझ चाहिँ समानुपातिक भनिसकेपछि त हेर्नु अहिले काम लिएर चाहिँ मलाई यो काम गर्नु पर्यो भनेदेखि तपाईँ समानुपातिकलाई के र प्रत्यक्षलाई जस्तो हुँदैन भन्ने खालका यस्ता थुप्रै विभेद छन्। अझै पनि हामी लडिँदैछ समानताको लागि छ।
परिवर्तन अझै जरुरी छ, अझै बहुत बहुत काम गर्न बाँकी छ।
हजुर, यो धेरै कायापलट भएको छ तर धेरै कुरा बाँकी छ।
हस्, कतिपय विषय अरू पनि कुरा हुन सक्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरा आफ्ना भनाइहरू यहाँको सगरमाथा टेलिभिजन मार्फत मलाई जुन यो अपर्च्युनिटी दिनुभयो यसको लागि र यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मी परियार, नेपाली कांग्रेसकी नेत्री, केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य, उदयपुर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।